आमा राधे राधे।
राधे राधे।
के नाम हो आमाको?
मेरो नाउँ रमादेवी अधिकारी,
रमादेवी अधिकारी। कहाँदेखि आउनुभयो?
वसुन्धराबाट।
वसुन्धराबाट आउनुभयो। माला झोली काँधमा राखेर आउनु भएको छ, जप गर्दै आउनु भएको छ, जप गरिरहनुहुन्छ। के छ, गया धाममा जाने सोच बनाएर आउनु भएको हो? बसको टिकट लिनुभयो?
बसको टिकट यहीँ ल्या होला, यहाँ दियो होला नि।
ए लिइसक्नुभयो, तल बुकिङ गराइसक्नुभयो। भागवत पनि गर्ने हो आमा? भागवत पनि गर्ने। वेदी नम्बर पाउनुभयो?
बेदी नम्बर त्यो तलै होला।
आउँदैछ आउँदैछ, वेदी नम्बर लिइसकेको छैन, आउँदैछ। कस्तो लागिरहेको छ त भागवत गर्न पाइयो यो उमेरमा? गयामा गएर भागवत गर्न खोज्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
राम्रो लागेको छ, त्यही भएर जान लागेको। अब म नि बुढो भइसकेँ, घरमा अब गर्ने मान्छे पनि छैनन्, अनि जसरी भए पनि गर्छु भनेर अनि जान लागेको हो योपालि।
हजुर। ए गया धाममा 1008 भागवत भइरहँदा एउटा भागवत हजुरले पनि आफ्नो परिवारको नामबाट गराउन खोज्नुभयो। के गोत्र हो नि हजुरको?
काशीको गोत्रा।
काश्यप गोत्र हो। ए काश्यप गोत्र, काश्यप गोत्रका सम्पूर्ण पितृमोक्षको कामना गर्दै, कुलपितृको मुक्तिको कामना गर्दै, घरमा सुख शान्ति समृद्धि भक्ति उन्नति प्रगतिको कामना गर्दै आमाले पितृतीर्थमा 1008 भागवत मध्ये एउटा भागवत लगाउने र आफू पनि सहभागी बन्ने, आफै सहभागी भएर आफैले कर्ता भएर कर्ताको रूपमा बसेरै कर्म गरेर आउने भनेर तयारी गर्नुभएको छ। धेरै धेरै धन्यवाद आमा। राधे राधे।
राधे राधे।
राधे राधे आमा।
खुसीले जान लागेको है। मेरो बुढा बिरामी नै हुनुहुन्छ, उहाँ जानुहुन्न। उहाँ नजानु भएको हुनाले मैले यो भागवत लाउन मैले आँट गर्न सकिनँ। म मात्रै गएर म त हो, म त जानु, म मनमाइजू मन्दिर छेउबाट आएको,
ए हजुर, यात्री चाहिँ हजुर चाहिँ जान खोज्नु भएको, कहाँदेखि आउनु भएको अहिले? मनमैजू मन्दिर छेउबाट आउनु भएको। के नाम हो नि हजुरको?
मेरो यमुना देवी भण्डारी।
यमुना देवी भण्डारी। भागवत लाउन चाहिँ अब श्रीमान जान नसक्ने भएको हुनाले आँट गरिन, जान चाहिँ यात्रामा चाहिँ गएर दर्शन गरेर आउने चाहिँ भएर।
म कहिले पनि गएको छैन, पहिलोचोटि रमाइलो लाग्यो।
ए कहिले पनि जानुभएको छैन?
उहाँ दिदीहरू जानु ठिक पर्नुभयो, अब म पनि जाने भनेर
हजुर। ए हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
जे सके
राम्रोसँग गएर दर्शन गरेर भागवतमा दर्शन गरेर आउनुपर्छ।
जे सके गर्छु।
पितृतीर्थमा गएर भागवत गर्न नसके पनि श्राद्ध तर्पण आदि कर्महरूमा सहभागी हुने, भागवतमा बस्यो भने मात्रै पनि
मैले सिधा हजुर त दान गर्नुहुन्छ नि।
हुन्छ हुन्छ, बस्यो भने मात्रै पनि पुण्य प्राप्त हुन्छ। त्यहाँ बसेर कथा श्रवण गर्यो भने पनि धेरै पुण्य प्राप्त हुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अरू भक्तहरू पनि कोही हुनुहुन्छ जाने भने हजुरले जान सकेसम्म भाग मिल्छ भने भागवत गर्ने गरी जाने, मिल्दैन भने दर्शन गर्ने गरी पनि जान मिल्छ। हुन्छ, धेरै धेरै धन्यवाद। राधे राधे आमा।
राधे राधे।